यिनै पर्यटन, जलस्रोत, सडक लगायतका क्षेत्रमा लगानी गर्न सक्छन्, निजी क्षेत्र पनि आउन सक्छ। लाइनमा विद्युत जोडिँदैछ। त्यसका निम्ति प्रसारण केन्द्रहरू, सब स्टेसनहरूको निर्माण कार्य पनि बढी नै रहेको छ। यसरी हामी समग्रतामा हाम्रो एउटा ताप्लेजुङको आम जनसमुदायको आर्थिक उन्नतिका लागि एउटा आत्मनिर्भर बन्न सक्ने वातावरण बनाउनका लागि के के विषयमा मुख्यतया हामी जोड गर्ने। अब अहिले सङ्घीय शासन प्रणालीको हिसाबले हामी गएको अवस्थामा फेरि हाम्रा फोकसहरू तहगत हिसाबले अलग अलग छन्। हिजो केन्द्रीय नीति र बजेटको प्रणालीबाट जाँदा मूलतः गाउँ गाउँका सानातिना आयोजनाहरू पनि केन्द्रले नै ती आयोजनामा रकम विनियोजन गर्ने प्रणाली थियो। तर अहिले अब हामी प्रदेश र स्थानीय तहमा पनि गइसकेको अवस्थामा केन्द्रबाट मूलतः हामी अलिक ठुला आयोजनाहरू मात्रै त्यसमा ध्यान दिनेछौँ। मझौला खालका आयोजनाहरू प्रदेशबाट हुनेछ र अलिक साना खालका आयोजनाहरू स्थानीय तहबाटै बजेट विनियोजन हुनेछन् र त्यसको कार्यान्वयन पनि हुनेछ। यो प्रणालीमा हामी छौँ। र आज हामी यो तहगत हिसाबले पनि सुझावहरू, राय सल्लाहहरू यहाँ राख्न सक्छौँ। म यिनै कुरा भन्दै आज अब कसले बोल्ने भन्ने पनि यहाँ केही छैन, हामी सबै बोल्न सक्छौँ। तर मुख्यतः अलिक हाम्रो अगुवा साथीहरू, पूर्व मान्यज्यूहरू, राजनीतिक हिसाबले प्रतिनिधित्व गर्ने साथीहरू, अब विभिन्न हामीसँग।
उहाँको मन्त्रालयबाट ताप्लेजुङमा गर्न सकिने विकासका कामहरू के के होला, त्यसमा एउटा सुझाव दिन सकिने होला। अर्को कुरा, ताप्लेजुङ जिल्लाले यतिको हाई प्रोफाइल जनप्रतिनिधि पाएको पनि पहिलो पटक यतिको चाहिँ, त्यसकारण कुनै पनि मन्त्रालयमा यो यो योजनाको लागि चाहिँ त्यहाँ बजेटमा राखिदिनु है भनेर चाहिँ लेटर प्याडमा लेखेर पठाउनु भयो भने त्यस्तो योजनाहरू फिर्ता त्यति हुँदैन हाम्रो अपेक्षा। त्यसकारण उहाँलेको लेटर प्याडबाट अरू मन्त्रालयमा पनि पठाउन सकिने योजनाहरू के के होला, यी विषयमा पनि हामीले छलफल, एउटा मन्त्रीकै मन्त्रालयबाट ताप्लेजुङको लागि गर्न सकिने योजना, अर्को कुरा उहाँको चाहिँ सिफारिसबाट, उहाँको निवेदनबाट अथवा चाहिँ लेटर प्याडबाट चाहिँ युज गरेर हामीले अरू मन्त्रालयबाट ताप्लेजुङको लागि विकास गर्न सकिने योजना। यो दुईटा क्षेत्रमा हामीले छलफल गऱ्यौँ भने अनि कङ्क्रिट एउटा आइडिया हुन्छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि हामी यिनै कुरामा छलफल गर्दाखेरि मेरो राय के छ भने ताप्लेजुङमा हामी गरिने विकासहरू एउटा निरन्तर चलिराखेको विकासको योजनाहरू छ, त्यसलाई अझ बढी स्पिडमा निरन्तरता कसरी दिने, जस्तो अघि मन्त्रीज्यूले भन्नुभएको छ तमोर कोरिडोर, त्यसपछि मदन भण्डारी राजमार्ग, यी ठुला परियोजनाहरूलाई अझ बढी तीव्र गतिमा कसरी गति दिने, एउटा यो छलफल होला। अर्को कुरा हाम्रो चाहिँ फेरि विकासको मोडालिटी कस्तो छ भने जहिल्यै पनि सडक पुल, सडक पुल अनि अलिक पर विकासहरू आयमूलक विकास के हुन सक्छ, अलिकति पैसा आउने खालको विकासका योजनाहरू काम के हुन सक्छ, हामीले त्यतातिर ध्यान दिने हो भने अब ताप्लेजुङको लागि पैसा आउने भनेपछि एउटा पर्यटन, एउटा अलैँची, त्योदेखि त ताप्लेजुङमा उँभो पैसा आउने त म त त्यति मात्रै देख्छु।
अलैँचीको पनि पैसा माथि आउँछ, माथि पनि आउँदैन, बिर्तामोडमै आउँछ, उतै जग्गा किन्छ, उता उतै चाहिँ घर बनाउँछ, त्यो माथि पनि आउँदैन। त्यस कारणले गर्दाखेरि अलैँची, त्यसपछि सामान्य चलिराखेको पर्यटनदेखि बाहेक त ताप्लेजुङको पैसा सबै चाहिँ ट्रकमा बोकाएर उँधो पठाउने विकासहरू मात्रै छ। त्यसैले ताप्लेजुङमा आर्थिक समृद्धिको लागि चाहिँ गर्न सकिने केही चाहिँ आर्थिक समृद्धि जन्य विकासहरू के हुन सक्छ भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ भने त्यसमा पनि एउटा नयाँ खालको चाहिँ हुन्छ भन्ने मलाई लाग्छ।
बनाइएका बाटाहरूले भोलि हाम्रो ताप्लेजुङको भू संरक्षण होला कि नहोला प्रश्न छ। त्यसैले अहिले नै हामीले विद्युत आयोजना र स्थानीय निकायहरूको बीचमा केन्द्रदेखि नै एउटा च्यानल बनाएर सरोकार गर्न सकेनौँ भने भोलि अर्को प्रब्लम हुन सक्छ र विद्युत योजनाहरू राम्ररी नचल्न सक्छ। हाम्रो विद्यालयको हविगतको बारेमा त भनिसकेका छौँ। विद्यालयको गुणस्तर घटेर अहिले थुप्रै विद्यालयहरू एकअर्कामा गाभिने अवस्थामा छन्। यसको जिम्मा हामीले नै लिनुपर्छ, हामीले नै लिनुपर्छ, यो सरकारले लिनुपर्छ। त्यो विद्यालयलाई कसरी गुणस्तरमा लाने, विद्यालय भवनहरू कसरी बनाउने। स्वास्थ्य चौकीको कुरा गरौँ भने थुप्रै ठाउँमा स्वास्थ्य चौकी गए गुज्रेको अवस्थामा छ, थुप्रै स्वास्थ्य चौकीहरू गए गुज्रेको अवस्थामा छन्। कर्मचारीको त म कुरै गर्न चाहन्न। पिउन र न्यूनतम मासिकाको भरमा चलेका 31वटा स्वास्थ्य केन्द्रहरू छन्। शर्मले सिर्ने हुनुहुन्छ। यहाँ समायोजन हुन्छ, त्यो समायोजन यहाँको कागजमा मात्रै छ। हामीले फेस गर्नु परेको छ। अरू त कुरा के गर्ने, हामीले बारम्बार प्रश्न बनाइएका बाटाहरूले भोलि हाम्रो ताप्लेजुङको भू संरक्षण होला कि नहोला प्रश्न छ। त्यसैले अहिले नै हामीले विद्युत आयोजना र स्थानीय निकायहरूको बीचमा केन्द्रदेखि नै एउटा च्यानल बनाएर सरोकार गर्न सकेनौँ भने भोलि अर्को प्रब्लम हुन सक्छ र विद्युत योजनाहरू राम्ररी नचल्न सक्छ। हाम्रो विद्यालयको हविगतको बारेमा त भनिसकेका छौँ। विद्यालयको गुणस्तर घटेर अहिले थुप्रै विद्यालयहरू एकअर्कामा गाभिने अवस्थामा छन्। यसको जिम्मा हामीले नै लिनुपर्छ, हामीले नै लिनुपर्छ, यो सरकारले लिनुपर्छ। त्यो विद्यालयलाई कसरी गुणस्तरमा लाने, विद्यालय भवनहरू कसरी बनाउने। स्वास्थ्य चौकीको कुरा गरौँ भने थुप्रै ठाउँमा स्वास्थ्य चौकी गए गुज्रेको अवस्थामा छ, थुप्रै स्वास्थ्य चौकीहरू गए गुज्रेको अवस्थामा छन्। कर्मचारीको त म कुरै गर्न चाहन्न। पिउन र न्यूनतम मासिकाको भरमा चलेका 31वटा स्वास्थ्य केन्द्रहरू छन्। शर्मले सिर्ने हुनुहुन्छ। यहाँ समायोजन हुन्छ, त्यो समायोजन यहाँको कागजमा मात्रै छ। हामीले फेस गर्नु परेको छ। अरू त कुरा के गर्ने, हामीले बारम्बार प्रश्न उठायौँ। याम्फुदीमा कोही मान्छे झुन्डेर मर्यो भने कमसेकम त्यसको पोस्टमार्टम गर्ने व्यवस्था तेललोकमा गरिदेऊ न। हामीले भन्यौँ गरिदेऊ, हुँदैन। अनि सदरमुकाम ल्याउनुपर्छ, डाक्टर साहेब कहिले हुनुहुन्छ कहिले हुनुहुन्न। अनि त्यो मान्छेले अप्ठ्यारो। अनि त्यसैले मैले हाम्रो पार्टीको साथीहरूले जितेको ठाउँमा भनेको छु, अब उपरान्त आगामी आर्थिक वर्षमा तिमीहरूको गाउँपालिकामा न्यूनतम पोस्टमार्टम गर्न काठमाडौँबाटै डाक्टर ल्याउनु पर्यो भने पनि ल्याउने व्यवस्था मिलाउन आर्थिक बजेट छुट्याइदिनु। सायद मेरा साथीहरू छुट्याउँछन् होला, हामीलाई थाहा छ। धेरै कुरामा हामी अगाडि गएका छौँ। बाटाका कुराहरू यहाँ आइसके, अघि पर्यटकीय क्षेत्रको विकासको बारेमा आइसके। स्थानीय निकायले हालसालै फुङफुङे किङमो पोखरी लगायतका ठाउँहरूमा हामी गयौँ। स्थानीय निकायको मात्रै जोड छ, आफै मन्त्रीज्यू हुनुहुन्छ। यी ठाउँहरूमा हाम्रा लागि सुनको डिम्बा दिने कुखुरा हुन सक्छ। यी ठाउँहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा तपाईँको कार्यकालमै बन्न सकोस्। पाथिभराको त कुरै नगरौँ। पाथिभराको कुरा गऱ्यौँ भने शर्मले सिर्ने हुन्छ। पाथिभराबाट उठेको पैसा गन्ने मात्रै 6 जना तलबी मान्छे छन्। 6 जना मान्छे त्यो पैसा गन्ने मात्रै राखिएको छ, अरू त कुरै छोड्नु।
यहाँबाट केन्द्रबाट जाने मान्छेले ठुलो भोज भत्ते खानु पर्यो भने पाथिभराबाट उठेको पैसा खाइन्छ। यसैले हाम्रो पाथिभराको स्थिति के छ? सोथल बिर्तामोडबाट जाने मान्छेहरू पाथिभरासम्म गाडी पुग्छ कि पुग्दैन? होइन, सुकेटारदेखि उता त अहिले बाटो राम्रो छैन। कति पर्यटक त्यहाँ जालान्, कति बाहिरका मान्छे जालान्। हामी प्रत्येक पटक क्वेसन उठाउँछौँ, पाथिभरा जाने बाटो राम्रो बनाउनुपर्छ, एउटा पर्यटकले निराश गराउनु नपरोस्। मन्त्रीज्यू हुनुहुन्छ, गुरु योजना तयार भएको छ। म अग्रिम शुभकामना दिन चाहन्छु, तपाईँको कार्यकालमा पाथिभराको गुरु योजना पुरा हुन सकोस्। धेरै लामो कुरा नगरौँ। त यहाँका सकारात्मक कुराहरूमा नेपाली कङ्ग्रेस हाम्रो पार्टी अत्यन्तै सहिष्णुताका साथ सहयोग गर्न चाहन्छ। हामी चाहन्छौँ तपाईँले गरेका प्रयासहरू, अहिलेको सरकारले गरेका सकारात्मक प्रयासहरूमा नेपाली कङ्ग्रेसको जोड रहोस्। नेपाली कङ्ग्रेस विरोधको मात्रै राजनीति गर्न चाहँदैन, समर्थनको पनि राजनीति गर्न चाहन्छ। खास गरी हाम्रो जिल्लामा आजसम्म प्रदेशका सांसदज्यूहरूले, प्रदेशका मन्त्रीज्यूहरूले, त्यस पछाडि केन्द्रका सांसदज्यूहरूले र केन्द्रका मन्त्रीज्यूहरूले गरेका सकारात्मक कुरामा नेपाली कङ्ग्रेसको सधैँ साथ र सहयोग रहेको छ। यसैले म लामो कुरा गर्न चाहन्न। धेरै कुरा बुझ्ने साथीहरू यहाँ हुनुहुन्छ, धेरै साथीहरूले जिल्ला बुझिनु भएको छ। त्यसैले जिल्लाको विकासमा जुन विद्युत छ, जुन विद्युतका योजनाहरू छन्, त्यसलाई अविलम्ब गर्न, हुन त यो सबैको एउटा साझा रोग आयो मुलुकमा कि अहिले चाइनिजहरूको एक भएको ठाउँमा हामी कमजोर अवस्थामा छौँ। यसमा सबै साथीहरूको।
गरेर के गर्दा पर्यटन विकास हुन्छ भन्ने विषय चाहिँ तपाईँहरूले तयार गर्नुहोस् भन्ने मेरो चाहिँ। हाम्रो चाहिँ सरकारको पनि केही लगानी र व्यवसाय, हाम्रो चाहिँ सरकारको पनि केही लगानी र व्यवसायीहरूलाई, उद्यमीहरूलाई कमसेकम मैले योभन्दा अगाडि हाम्रो कृषि मन्त्रीलाई मैले के अनुरोध गरेको थिएँ भने, मन्त्रीज्यू तपाईँले चाहिँ यो अलैँचीको भाउ चाहिँ राम्ररी राखिदिनुहोस् न, बजार मूल्य चाहिँ किसानले राम्ररी पाओस्। तपाईँले अहिले चाहिँ ल त्यहाँको चाहिँ किसानको अलैँची नेपाल सरकारको चाहिँ बजेटबाट किनेर डाइरेक्टली चाहिँ पाराबाउनको हिसाबले चाहिँ खाडी मुलुकका चाहिँ अर्थात् विदेशी चाहिँ सम्झौता गरेर डाइरेक्टली चाहिँ बाहिर लानुहोस्। तपाईँहरूले 50 लाख मात्रै चाहिँ अब किसानलाई दियो भने पनि हुन्छ चाहिँ एक क्विन्टलको। हामी त्यहाँको चाहिँ किसानलाई ठुलो राहत हुन्छ, त्यो काम गर्नुहोस् भन्यौँ। पछि उहाँहरूले चाहिँ अर्ग्यानिक सब्जीहरू चाहिँ पुर्याउनु भएछ क्यार, दुई चार चाहिँ टिप कति पुर्याए के रोके त्यो थाहा भएन। अब यस्ता कुराहरू अलैँचीलाई जति पनि चाहिँ एउटा किसानको नाममा कतिपय ठाउँमा चाहिँ अब गुनासोहरू।
जिल्लाको वस्तुस्थितिलाई हेरेर हामीले समग्र एउटै वेमा जानुपर्छ भन्ने मेरो मान्यता हो। र नयाँ प्रोजेक्टहरू अहिले मन्त्रीले जति टिपाइयो त्यो सम्भावना म देख्दिनँ। उहाँले कतिको पहल गर्नुहुन्छ र कति हाम्रो जिल्लाको निमित्त योजनाहरू केन्द्रसम्म प्रवेश गराउनुहुन्छ, त्यो मैले अहिलेको यो संहिताले गर्दाखेरि केन्द्रबाट त्यत्रो ठुलो योजना मन्त्रीले पहल गर्दा पनि सम्भावना देख्दिनँ म, किनकि प्रदेशलाई त्यो बजेट दिएको छ, अधिकार दिएको छ, स्थानीयलाई दिएको छ। त अहिले केन्द्रमा सबभन्दा सजिलो करोडौँ पैसा लाने वेहरू केन्द्रले राखेको छ, मन्त्रीजीले त्यो थाहा छ। एउटा चीनको महामहिम सी जिनपिङको भ्रमण पछाडि अहिले जुन तिब्बतसँग जोडिएको 15वटा जिल्ला, ताप्लेजुङदेखि दार्चुलासम्म 15 जिल्लालाई जिल्लाको वस्तुस्थितिलाई हेरेर हामीले समग्र एउटै वेमा जानुपर्छ भन्ने मेरो मान्यता हो। र नयाँ प्रोजेक्टहरू अहिले मन्त्रीले जति टिपाइयो त्यो सम्भावना म देख्दिनँ। उहाँले कतिको पहल गर्नुहुन्छ र कति हाम्रो जिल्लाको निमित्त योजनाहरू केन्द्रसम्म प्रवेश गराउनुहुन्छ, त्यो मैले अहिलेको यो संहिताले गर्दाखेरि केन्द्रबाट त्यत्रो ठुलो योजना मन्त्रीले पहल गर्दा पनि सम्भावना देख्दिनँ म, किनकि प्रदेशलाई त्यो बजेट दिएको छ, अधिकार दिएको छ, स्थानीयलाई दिएको छ। त अहिले केन्द्रमा सबभन्दा सजिलो करोडौँ पैसा लाने वेहरू केन्द्रले राखेको छ, मन्त्रीजीले त्यो थाहा छ। एउटा चीनको महामहिम सी जिनपिङको भ्रमण पछाडि अहिले जुन तिब्बतसँग जोडिएको 15वटा जिल्ला, ताप्लेजुङदेखि दार्चुलासम्म 15 जिल्लालाई उहाँहरूको त्यो जिल्लाका प्रत्येक गाउँपालिकाहरू, नगरपालिका सबैलाई लिस्ट गरेर उहाँहरूको माग के के छ त, बाटो, स्वास्थ्य, शिक्षा आदि इत्यादि सबै, कृषि सम्बन्धी पनि। र त्यो पहिलो सूचना पुस 9 गते आउट भएको छ। यसको लिडिङ सङ्घीय मामिला प्रशासन मन्त्रालयले गरेको छ। सूचना आउट भएको 30 दिनभित्र